मलाई जानकारी अनुसार केही अतिथिहरू आउने क्रम जारी छ। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमको बीच सुरुवात गर्नको लागि यस संस्थाका अध्यक्ष श्री कृष्ण ढकाल र मामु राजदूतज्यूलाई पारसमा बत्ती बाली विधिवत रूपमा कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्राविधिक गडबडीले मैले एकैछिनलाई रोक्नुपर्ने भयो, म क्षमा चाहन्छु। हामीले वर्ष 2073लाई विदाई र 74को आगमनको खुसियालीमा यो कार्यक्रम गर्दै गर्दा उपस्थित हामी मध्ये कतिले 2073 सालमा हाम्रा जिन्दगीका निजी योजनाहरू कति सफल भए र 2074 सालमा हाम्रा जिन्दगीका निजी योजनाहरू के हुन्, कति यो समीक्षा गरिसक्नुभयो, कति समीक्षा गर्ने तयारीमा हुनुहुन्छ होला। म शान्ति नेपाली समाजको तर्फबाट यहाँहरू सबैलाई विक्रम सम्वत 2074 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गन्तव्यहीन यात्रामा लम्किरहेको नेपाली राजनीतिले एउटा सही मार्ग पहिलाउन सकोस्, यस्तो नेपालको निर्माण होस्, यस्तो नेपालको निर्माण गर्न राजनीतिक नेताहरू सफल हुन्, ताकि भोलि आउने हाम्रा सन्ततिहरूले हामीले जस्तो सुखद भविष्यको खोजीमा झोला बोकेर दोस्रो देशमा गएर तेस्रो दर्जाको नागरिक बन्न नपरोस्, सम्मानजनक जिन्दगी जिउन पाउने नेपाली नागरिकको अधिकारको रक्षा होस्, नेपाली राजनीति नेतृत्वले यो खालको प्रेरणा प्राप्त गरोस् यो वर्षमा भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।